स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी फोर्स्ड हार्मोनिक ओसिलेसनको बारेमा पढ्नेछौँ। अनि यो फोर्सलाई, फोर्स्ड हार्मोनिक ओसिलेसनलाई अर्को नाम पनि दिइएको छ, ड्रिभन हार्मोनिक ओसिलेसन पनि यसलाई भनेर चिन्ने गरिन्छ। अब यसको यहाँ डेफिनेसन छ। यसको डेफिनेसन के छ भने damping force can be overcome by applying some oscillating external force on the oscillating body भन्छ। यसलाई हामीहरूले फर्स्ट पार्टको रूपमा लियौँ। यतिसम्म पहिले कुरा बुझौँ। यसले के भन्यो त, कुनै पनि एउटा ओसिलेटिङ बडीमा, एउटा ओसिलेटिङ बडी छ भने त्यसमा रहेको ड्याम्पिङ फोर्सलाई ओभरकम गर्न सकिन्छ भन्छ। कसरी सकिन्छ अरे? हामीहरूले यदि यसमा एक्सटर्नल फोर्स लगायौँ भने यसको ड्याम्पिङ फोर्सलाई ओभरकम गर्न सकिन्छ भनेर भन्छ। जब हामीहरूले कुनै पनि ओसिलेटिङ बडीमा एक्सटर्नल फोर्स लगाउँछौँ तब के हुन्छ त, त्यो बडीको जुन ओरिजिनल फ्रिक्वेन्सी हुन्छ, जुन ओरिजिनल फ्रिक्वेन्सीमा त्यसले ओसिलेट गर्ने गर्छ, त्यसको ओरिजिनल फ्रिक्वेन्सी के हुन्छ त, हराएर जान्छ र जुन फ्रिक्वेन्सी जुन हामीहरूले ओभरकम लगाएको, हामीहरूले फोर्स लगाएका हुन्छौँ, त्यो फोर्स अनुसार हामीहरूले लगाएको फोर्सको फ्रिक्वेन्सी अनुसार त्यो बडीले के गर्ने गर्छ त, बिहेभ गर्ने गर्छ। यानि कि हामीहरूको एक्सटर्नल ओसिलेटिङ फोर्स अनुसार नै त्यो बडीले के गर्ने गर्छ त, ओसिलेट गर्ने गर्छ। यसरी के गर्न सकिन्छ त, हामीहरूले कुनै पनि ओसिलेटिङ बडीमा ड्याम्पिङ फोर्सलाई ओभरकम गर्न सकिन्छ। यसैलाई भनिन्छ forced or driven harmonic oscillation. योभन्दा पहिले हामीहरूले ड्याम्पिङ फोर्सको लागि इक्वेसन डिराइभ गर्दा के गरेका थियौँ त, ड्याम्पिङ फोर्स र स्प्रिङ फोर्स भनेको रिस्टोरिङ फोर्स हामीहरूसँग थियो, दुईटा फोर्स मात्र थियो। तर अहिले हामीहरूलाई एउटा फोर्स एड भएको छ, जस्ट अहिले एड मात्र भएको छ, अरू कुरा केही पनि भएको छैन। भनेपछि हामीहरूको टोटल फोर्स एउटा बडीमा, ओसिलेटिङ बडीमा लाग्ने टोटल फोर्स के के हुने भयो त, स्प्रिङ फोर्स, एउटा रिस्टोरिङ फोर्स लाग्ने भयो बडीमा, ओसिलेटिङ बडीमा, र अर्को ड्याम्पिङ फोर्स, र त्यसपछि हामीहरूले त्यो ड्याम्पिङलाई ओभरकम गर्नको लागि लगाएको एक्सटर्नल फोर्स। हामीहरूको एक्सटर्नल फोर्स के होला त? हामीहरूको एक्सटर्नल फोर्स भनेको F external is equals to के हुन्छ त, F naught sine omega dash T, omega prime T. जस्तै हामीहरूको अब इक्वेसन कस्तो हुन जाने भयो त, हामीहरूको इक्वेसन हुने भयो एफ is equals to स्प्रिङको लागि माइनस केएक्स र ड्याम्पिङको लागि minus B dV by dt। यो भनेको हामीहरूको के हुने भयो त, डिभी बाई डिटी भन्दा पनि के हुने भयो त, हामीहरूले यसलाई डिएक्स बाई डिटी भन्न सक्छौँ है। अनि एक्सटर्नल फोर्स हामीहरूको के छ, external force F naught sine omega dash T. हामीहरूको इक्वेसन यो हुने भयो। तर हामीहरूको न्युटन्स सेकेन्ड लले के भन्छ त, न्युटन्स सेकेन्ड लले के भन्छ त, F is equals to MA भनेपछि M dx square by dt square is equals to minus kx minus b dx by dt plus F naught sine omega dash T. यो भनेको के हुने भयो त हाम्रो, यसलाई भन्ने भयौँ हामी जस्तै यो मेरो के हुने भयो त, यहाँ is equals to हुने भयो, यहाँ प्लस, यहाँ प्लस। यसलाई हामी इक्वेसन 1 भनौँ, यसलाई हामी इक्वेसन फर्स्ट भन्न सक्छौँ।
हामीहरूको इक्वेसन फर्स्ट सेम हामीहरूले अघि गरे जस्तै, पहिले गरे जस्तै के गर्छौँ त? B by M is equals to 2 gamma T, 2 gamma, अनि के बाई एम भनेको, के बाई एम भनेको के हुन्छ त हाम्रो? Omega naught square. F naught by M भनेको F naught, small f naught. Equation first reduces to कस्तो हुने भयो त इक्वेसन फर्स्ट? अब हामीहरूको d square x by dt square plus 2 gamma dx by dt plus omega naught square x is equals to f naught sin omega prime t। यो भयो मेरो इक्वेसन सेकेन्ड। अब यसमा मेरो के भनेको फोर्स कन्स्ट्यान्ट हो, बी भनेको के हो त? कुनै पनि एउटा पोजिटिभ कन्स्ट्यान्ट, अनि एम भनेको मास लोड, हामीहरूको जुन स्प्रिङ थियो त्यसमा भएको मास, र गामा भनेको मेरो ड्याम्पिङ कन्स्ट्यान्ट। गामा भनेको के हो त? ड्याम्पिङ कन्स्ट्यान्ट। हामीहरूको जुन यो इक्वेसन सेकेन्ड छ, यो इक्वेसनलाई के भनिन्छ त? डिफरेन्सियल इक्वेसन भनिन्छ। के भनिन्छ? Differential equation of forced or driven harmonic oscillation, driven or harmonic oscillation भनिन्छ। अब यो इक्वेसनलाई सल्भ गर्नको लागि हामी के गर्छौँ त? एउटा ट्राइभियल सोल्युसन एज्युम गर्छौँ। हामीहरूको के हुने भयो त इक्वेसन एज्युम गरेको A sine omega dash t plus phi। यो भयो मेरो इक्वेसन थर्ड। अब यो इक्वेसनमा, यो ट्राइभियल सोल्युसनमा हामीहरूको ए भनेको एम्प्लिट्युड, हामीहरूको जुन ओसिलेसन भइरहेको छ त्यसको एम्प्लिट्युड, अनि फाइ भनेको फेज एङ्गल। अब यसलाई हामीहरूले के गर्नु पर्यो त? इक्वेसन थर्डलाई इक्वेसन सेकेन्डमा सब्सटिट्युट गर्नु पर्यो। सब्सटिट्युट गर्दा हामीहरूको इक्वेसन कस्तो टाइपको हुने भयो त? जस्तै के हुने भयो त हामीहरूको इक्वेसन? हामीहरूको इक्वेसन हुने भयो minus omega prime square dash square A sine omega dash t plus phi plus 2 gamma omega dash A cos omega dash t plus phi plus omega naught square A sine omega dash t plus phi is equals to हामीहरूले F naught sine omega dash टीलाई चेन्ज गर्नुपर्छ त? पर्दैन, एज it is छोडिदिने यसलाई चाहिँ F naught sine omega dash t। अब यसबाट हामीहरूले omega naught square minus omega dash square यसलाई हामी कसरी निकाल्छौँ त? यो निस्किन्छ हामीहरूले यदि मान्नुहोस् है, यदि हामीहरूले के गर्यौँ त, कमन लियौँ भने, के कमन लियौँ भने A sine omega dash t plus phi common लियौँ भने के बच्छ त? Omega dash square minus omega dash square plus 2 gamma dash omega dash A cos omega dash t plus phi is equals to F naught sine omega dash t plus phi minus phi। हामीहरूले यसमा प्लस फाइ माइनस फाइ हामीहरूले थप्नुको कुनै मतलब छैन, किन भन्दा प्लस फाइ माइनस फाइ के भनेको छ त? हामीहरूको प्लस माइनस क्यान्सल आउट भएर जानेछ। भनेपछि हामीहरूले थपेको र नथपेको के छ त? एज it is, हामीहरूको इक्वेसनमा केही पनि चेन्ज गर्दैन यसले। त्यसो हो भने हामीहरूको equation omega naught square omega dash square A sine omega dash t plus phi plus 2 gamma omega dash A cos omega dash t plus phi। मैले यसमा साइन ए प्लस बीको फर्मुला लगाउँदा कस्तो होला? त्यही लगाउनको लागि के गरिएको त? प्लस फाइ माइनस फाइ थपेको कारणै त्यही हो। यदि मैले sine A plus be लगाएँ भने के हुन्छ त? यो मेरो F naught sine omega dash t plus phi into cos phi minus F naught, F नटले दुवैलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ, cos omega dash t plus phi sine phi। हामीहरूसँग के छ त? Omega naught square minus omega dash square A sine omega dash t plus phi plus 2 gamma omega dash A cos। अब हामीहरू यसलाई के गर्छौँ त? हामीहरूको लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडमा भएको साइन र कसलाई हामीहरूले साइन र कसलाई के गर्नुपर्ने हुन्छ त? एकअर्कासँग कम्प्युट गर्नुपर्ने हुन्छ। Plus phi minus F naught sine phi cos omega dash t plus phi। यसलाई भने मैले इक्वेसन 4। जस्तै यो इक्वेसन 4मा मसँग लेफ्ट ह्यान्ड साइडमा पनि साइन र कस दुइटै छ र राइट ह्यान्ड साइडमा पनि साइन र कस दुवै छ। यदि मैले साइन इक्वेट गरिदिन्छु है, यहाँ equating sine omega dash t plus phi and अर्को कुन त? Cos omega dash t plus phi, फाइको कोफिसियन्ट्सहरूलाई equate गरिदिउँ। इक्वेट गरिदिँदा हामीले कस्तो पाउँछौँ? Omega naught square minus omega dash square A is equals to F naught cos phi। यो हुन्छ हामीहरूको इक्वेसन नम्बर 5। र अनि 2 gamma omega dash A is equals to minus F naught sine phi। यो हुन्छ हामीहरूको इक्वेसन 6। यदि हामीहरूले इक्वेसन 5 र 6लाई स्क्वायरिङ गरेर के गर्छौँ त? हामी एड गर्छौँ। 5 र 6लाई स्क्वायरिङ गरेर एड गर्छौँ। स्क्वायरिङ गरेर एड गर्दा हामीहरूले के पाउँछौँ? Omega naught square minus omega dash स्क्वायरको whole square हुने भयो, plus gamma square omega dash square होलसँग के छ त? ए स्क्वायरले मल्टिप्लाई गर्नुपर्ने भयो। त्यसपछि F naught square cos square phi plus sine square phi, यो भनेको मेरो एफ not square भयो।
किनकि sine square theta plus cos square theta कति हुन्छ त? 1। यो कुरा त हामीहरूलाई थाहा छ। अब मैले यसबाट एलाई मात्र एक साइडमा राख्ने र अरू सबैलाई एक साइडमा राख्दा के भेटिन्छ त? Omega naught square minus omega dash स्क्वायरको whole square हामीहरूसँग छँदैछ gamma square omega square omega dash square, यो टर्म हो। यसलाई भने मैले इक्वेसन 7 भन्यो है। अब के गरौँ त? अब हामीहरूले इक्वेसन 6लाई इक्वेसन 5ले डिभाइड गर्नुपर्ने हुन्छ, किनकि हामीहरूलाई ए र फाइको भ्याल्यु चाहिएको छ। अब फाइको भ्याल्यु निकाल्नको लागि यदि हामीहरूले इक्वेसन 5 र यो मेरो के भयो इक्वेसन 7, इक्वेसन 5 र 6लाई यहाँ छ, 5 र 6लाई एड स्क्वायरिङ गरेर एड गर्दा के पायौँ त हामीहरूले? ए को भ्याल्यु पायौँ। यदि हामीहरूलाई फाइको भ्याल्यु चाहिन्छ भने हामीहरूले के गर्नुपर्ने हुन्छ त? डिभाइड, किनकि यसमा टर्महरू लगभग सबै काटेर जानेवाला छ, ए पनि काटिएर जान्छ। अनि त्यसै गरी हामीहरू यहाँबाट के निकाल्न सक्छौँ त? फाइको भ्याल्यु निकाल्न सक्छौँ। त्यसो भए अब हामीले के गर्नु पर्यो त? Dividing equation 6 by equation 5, we get, हामीहरूले पाउँछौँ phi is equals to tan inverse 2 gamma omega dash omega naught square minus omega dash square। यो भयो मेरो इक्वेसन 8। हामीहरूसँग के थियो त? इक्वेसन 3 थियो। हामीहरूले यो इक्वेसन 3लाई सल्भ गर्नको लागि यसमा हामीहरूलाई के के चाहिएको थियो त? एउटा ए को भ्याल्यु चाहिएको थियो र अर्को फाइको भ्याल्यु चाहिएको थियो। ए को भ्याल्यु हामीहरूले स्क्वायरिङ गऱ्यौँ र एड गऱ्यौँ, गर्दा हामीहरूले के निकाल्यौँ त? ए को भ्याल्यु। त्यसै गरी डिभाइड गरेर के निकाल्यौँ त? फाइको भ्याल्यु। हामीहरूको टार्गेट के थियो त? इक्वेसन 3 यानि कि यो इक्वेसनलाई सल्भ गर्नु थियो। भनेपछि इक्वेसन 3 बिकम्स कस्तो हुने भयो त? अब हाम्रो इक्वेसन 3 हुने भयो x is equals to f naught upon omega naught square minus omega dash square को whole square plus 4 gamma square gamma dash square omega dash square sine omega dash t plus tan inverse फाइको value कति आएको थियो त हामीहरूको? 2 gamma omega dash upon omega naught square minus omega ड्यासको square. यो हुने भयो हामीहरूको, यो इक्वेसन भयो हामीहरूको के त? Final required equation. यसले के दिन्छ त? यसले दिने भयो हामीहरूको displacement of the load at any time in forced oscillation.